नानी हो, आज हामी सलोन कार्थर, यहाँ मैले फोटो देखाएको छु, सलोन कार्थर जो लेखक हुनुहुन्छ उहाँका यात्रा संस्मरण आज हामी पढ्नेछौँ। जमिनको भोको सहर सिङ्गापुर अथवा जमिनको कमी भएको सहर सिङ्गापुर। सुन है त। साथी केङकाउले आफ्नो जापानी होन्डा कारबाट सिङ्गापुरको अन्तर्राष्ट्रिय चाङ्गी विमानस्थलतिर औँल्याउँदै भन्छन्, यो चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थल कुनै समयमा समुद्रको एक भाग थियो। हामीले बाहिरबाट प्रशस्त माटो ल्याएर पानीमा थुपारेका हौँ र यो विमानस्थल निर्माण गरेका हौँ। अर्थात् त्यो विमानस्थल समुद्रमाथि माटो भरेर बनाइएको हो। सुन्नुभयो, आजको 5 वर्षपछि सिङ्गापुरमा नयाँ घरहरू बनिने सम्भावना खुबै कम्ती छ अथवा त्यहाँ जमिन एकदमै कम्ती छ। म साथी केङकाउका कुरा सुनेर छक्क परिरहेको बेला मेरा महिला गाइड सुश्री क्याथनी थप्छिन्, मात्र 41 किलोमिटर लामो र 22 किलोमिटर चौडा यो टापुहरूको देश वास्तवमा जमिनको प्रसङ्गमा अतृप्त र भोको छ। यसकारण सिङ्गापुरमा भवनहरू अग्ला अग्ला छन्। तर त्यहाँको सुखद खबर चाहिँ के रहेछ भने हरेक मानिसको आफ्नै सानो सानो भए पनि आफ्नै घरहरू छ। सन् 1919 सम्ममा प्रत्येक परिवारको निम्ति आवास गृहको सुविधा पुर्याउने चाँजो छ। यो 1999 भन्दा पहिले लेखिएको लेख हुनाले गर्दा यो विवरण दिएको छ। सिङ्गापुरको नामाकरण चाहिँ मुख्यतः दुईवटा संस्कृत शब्द सिंह र पुराबाट भएको हो अथवा सिंहहरूको घर, सिंहको घर सिङ्गापुर त्यो भएको। सानो देश सिङ्गापुरको जनसङ्ख्या मात्र 25 लाख छ। यो रमाइलो देश अनावासीहरूको देशका रूपमा पनि चिनिन्छ। यहाँ विभिन्न प्रकारका जातिहरू बस्छन्, जस्तै चिनिया, मलेसिया, भारतीय, पोर्तुगल, युरोपीय आदि आदि मेलजोल गरेर बसोबासो गर्छन्। सिङ्गापुर सहरको वेस्ट कोस्ट रोडबाट जाँदा समुद्रको नजिकै भएर जानुपर्छ। यहाँको एउटा सानो बजारमा मलेसियाबाट पैठारी गरिएका अथवा निर्यात गरिएका, आयात गरिएका प्रशस्त फलफुलहरू, सागसब्जीहरू यहाँ पाइन्छ। वास्तवमा सिङ्गापुर संसारको तेस्रो ठुला तेल परिशोधन केन्द्र र संसारको एउटा व्यस्त बन्दरगाहको रूपमा चिनिने गर्छ। सिङ्गापुर साँच्चै नै सुन्दर छ। सिङ्गापुरको एउटा सवारी शैली सुन्दर लाग्यो। यदि बिहान अफिस जाँदाखेरि गाडी खाली छ भने, कोही पनि मानिस अफिस जाँदैछन् भने त्यो गाडीमा सबैलाई मुफ्तमा के गरिदिनुपर्छ, अफिस जाने अफिसियलहरूलाई के गर्नुपर्छ, उठाएर लगिदिनुपर्छ, पैसा लिनु पाइँदैन। यहाँ हाम्रो यहाँ जस्तो होइन। र त्यसैले उहाँले सोध्नुभयो लेखकले, अरे यो को हो, तपाईँ चिन्नुहुन्छ? तपाईँको गाडीमा चढ्नुभयो, झर्नुभयो, त तपाईँले के पनि भन्नु भएन? भन्दा म चिन्दिनँ, यो हाम्रो देशको के हो, यो व्यवस्था हो। केङकाईले हाँस्दै भन्छन्, तिम्रो देशमा यात्रुले सवारीलाई बोलाई बोलाई रोक्नुपर्छ होला, तर यहाँ सवारी चालकले पर्खेर यात्रुहरूलाई आफ्नो कारमा चढाउनु पर्छ। आह, गजबको छ यो सिङ्गापुर र यसको सवारी नियम। यहाँ सहरको एक ठाउँदेखि अर्को ठाउँसम्म ओहोरदोहोर गर्न बस सेवा धेरै नै सहज र सुलभ मानिन्छ। सिङ्गापुरको मौसम वर्षभरि नै एकै नासे हुँदो रहेछ। यहाँ के हुन्छ, गर्मी हुन्छ, यसकारण यहाँ हल्का पेयहरू प्रशस्त मात्रामा पाइन्छ। खानाभन्दा पहिले पनि जुसहरू खानुपर्छ अनि खानापछि पनि जुसहरू प्रशस्त मात्रामा राखिएको हुन्छ, जस्तो एप्पल जुस भयो है, म्याङ्गो जुस भयो अथवा आँपको सर्बतहरू इत्यादि राखिएको हुन्छ। एकपल्ट डाक्टर फोङको कारमा चढेर दुई भाइ सहर परिक्रमा गर्दै जर्मन क्याम्पभित्र प्रवेश गऱ्यौँ, किनभने त्यहाँनिर के थियो, नेपालीहरू पनि धेरै बसोबासो गर्छन्। अनि राजादेखिको लिएर मतलब प्रशासनदेखिको लिएर हरेक सहरमा नै गोर्खा जातिका पुलिसहरू छन् र गोर्खा जातिमाथि चाहिँ उनीहरूले धेरै विश्वास गर्छन्। र एक दिन घुम्न भनी गए, साथीहरू छन् भने, तर साथीहरूलाई नभेटाए तापनि त्यहाँ धेरै धेरै नेपाली प्रवासीहरूसँग भेटघाट उनको भयो। देशमा गएर विदेशी सरकार र विदेशी झन्डाप्रति नुनको सोझो हुनु नेपाली जातिको लागि रहर र कर दुवै हुन्छ। सिङ्गापुरमा आएपछि किनमेलको लागि धेरै प्रसिद्ध स्थानहरू भए तापनि मेरो लागि नगई नहुने सुप्रसिद्ध लिटल इन्डिया।
त्यो। लिटल इन्डिया भन्ने नामको त्यहाँ के छ, बजार छ। प्रशस्त मात्रामा के पाइन्छ, लुगाफाटाहरू सस्तो सस्तो, वैद्युतिक सरसामानहरू पाइन्छ। अनि उहाँले लेखकले पनि धेरै त्यहाँ के गर्नुभयो, सपिङ गर्नुभयो। र त्यहाँ विशेष गरी भारतका मुसलमानहरू, केरलावासीहरू त्यहाँ के गर्छन्, बसोबासो गर्छन्। लिटल इन्डिया, चाइना टाउन, अरब स्ट्रिटहरूमा घुमफिर गरेपछि यी ठाउँहरूले सिङ्गापुरको बहुसांस्कृतिक वैभवलाई सगौरव प्रस्तुत गर्न सफल भएका छन् भन्ने कुरा थाहा लाग्यो। अर्थात् त्यहाँ सबै मिलिजुली बसेका छन्। सिङ्गापुर पुगेपछि पुग्नै पर्ने र घुम्नै पर्ने एउटा अर्को स्थल चाहिँ सेन्टोसा टापु रहेछ। सिङ्गापुरको दक्षिणी भागमा अवस्थित घुमन्तेहरूको सानो स्वर्ग सेन्टोसाले प्रत्येक दिन हजारौँ पर्यटकलाई आकर्षण गरी चुम्बकले झैँ खिच्दो रहेछ। यो टापुमा पुग्न दुईवटा मार्ग रहेछन्, पानी जहाज मार्ग र रज्जु मार्ग। मलाई पानी जहाजको यात्रा नै उचित लाग्छ। सेन्टोसामा पुगेपछि हेर्ने, हिँड्ने, चढ्ने, पढ्ने, सुन्ने, सिक्ने, खाने, पिउने धेरै कुराहरू थिए, तर मेरो समय कम भएकोले गर्दा मैले धेरै त्यहाँ सबै कुरोको अनुभव गर्ने भने मौका पाइनँ। म गाइड सुश्री क्याथनीसँग मोनो ट्रेनमा चढेर सेन्टोसा वरिपरि घुमफिर गर्छु। हरिया घाँस, पोथ्रापोथ्री बगैँचा, फुल, सय वर्ष पुराना रुखहरू, बाक्लो वन, नागबेली जस्तो सुसज्जित अलकत्रे सडकहरू अनि विविध नौला दृश्यहरू हेरेर आनन्द अनुभव गर्दछु। ऐतिहासिक सङ्ग्रहालय, एसिया महादेशको बृहत्तम अद्भुत वस्तु सङ्ग्रहालय, सिङ्गापुर निर्माण प्रणेताहरूको चित्रशाला, बेलायतले जापानका सामु सन् 1942मा र जापानले बेलायतका सामु 1945मा आत्मसमर्पण गरेका कक्षहरू, सयौँ वर्ष पुरानो सिलोसी किल्ला आदि हेरेर म अवाक बन्दछु। यसको संक्षिप्त सम्झना सजाउनलाई म सेन्टोसा टापुको पृष्ठभूमिमा क्याथनीसँग प्रशस्त फोटोहरू खिच्छु। 14 दिनको समाप्तिमा म सिंहको सहर, संसारको सफा सहर सिङ्गापुरसँग बिदा लिन्छु। त यहाँ लेखकले यसरी यो सिङ्गापुरको के गरेका छन्, वर्णन गरेका छन्। साँच्चै नै संसारको एउटा सुन्दर देश हो सहर हो सिङ्गापुर, जसको बारेमा यात्रा संस्मरण अथवा लेखक सलोन कार्थर कुनै समयमा यो सिङ्गापुर भन्ने सहर घुम्न गएका थिए अनि उनले देखेका कुरोहरू यहाँ के गरेका छन्, वर्णन गरेका छन्। साँच्चै नानी हो, जाउँ जाउँ घुम्न जाउँ जाउँ लागेन। एकदमै सुन्दर सहर। यात्रा गर्न पर्दाखेरि सबै यात्रुहरूलाई मुफ्तमा लगिदिन पर्ने अफिस आवरमा होइन, अनि सुसज्जित, तर त्यो त्यहाँको हवाई जहाज एयरपोर्ट होइन, विमानस्थल पनि केले बनाएको रहेछ, माटो भरेर समुद्रबाट उठाएर त्यसलाई के गरिएको रहेछ, बनाएको रहेछ। तर एकैनासे अग्ला अग्ला सहरहरू, किनभने यहाँ जमिनको के छ, अभाव छ। तसर्थ तरै पनि जमिनको अभाव हुँदा हुँदै पनि त्यहाँ बसोबास गर्ने प्राय 60 भन्दा धेर 80% मानिसहरूको आफ्नो निजी वासस्थान छ अथवा घर छ। साना साना कमराहरू, एकैनासे घरहरू, बाटाहरू सुसज्जित छन् भने त्यसरी नै त्यहाँ भएका साना साना टापु वरिपरिका समुद्री जग्गाहरू हेर्न लायकको अनि सस्तो, एकदमै सस्तो है। भारतवासीहरूले पनि बनाएको सहर अथवा मार्केट, त्यसरी नै चाइनिजहरूले बनाएको मार्केट होइन, अरू विदेशीहरू पनि आएर त्यहाँ बसोबासो गरेका, पोर्तुगीहरू, युरोपियन देशका मानिसहरू, चिनियाहरू, मलेसियन, भारतीय सबै त्यो स्थानमा गएर के गरेका, बसोबासो गरेका। लिटल इन्डिया, चाइना टाउन, अरब स्ट्रिटहरू त्यहाँ मार्केटको रूपमा देखा पर्छन् भने लुगाफाटा आदि एकदमै सस्तो मात्रामा त्यहाँ पाइन्छ र हेर्नलाई यो सहर कस्तो छ, धेरै सुन्दर छ। यो पाठको पछिल्तिर यसका शब्दार्थहरू पनि छन्, त्यो शब्दार्थहरू पढ्छौँ, साथसाथै यहाँ भएको प्रश्न उत्तरहरू पनि सबै गर्छौँ। आशा छ मलाई जस्तो सिङ्गापुर जाउँ जाउँ लाग्यो यो पाठ पढ्दा भनेपछि तिमीहरूलाई पनि त्यस्तै भयो होला जस्तो मलाई लाग्छ, हैन? यो लकडाउन खुलोस्, तिमीहरू पनि ठुलो भएर धेरै पैसा कमाउँछौ जब, त्यति बेला अवश्य सिङ्गापुर घुम्न जाने। म पनि यो रहर गरेँ र कुनै समयमा जाउँला। साँच्चै रोचक पाठ छ यो पढ्ने है त ल। अनि यसको प्रश्न उत्तर गर्छौ।